हामी 73 जनाको यात्रामा छौँ र बिचमा थपिन्छ टोटल हामी 80 जनाको 80वटा सिट हो त्यो दुईटा बसको। अब नाम कसको छुटेको छ लु भन्नुहोस् तपाईँ।
श्रमदान गर्नु एकदम यो चाहिँ अब पहिल्यैदेखि एउटा भाकालै जस्तो भइसक्यो मेरो तपाईँको त्यहाँनिर श्रमदान गर्ने भनेर। अब कम्तीमा पनि 15 देखि 20 दिन चाहिँ बसेरै आउने।
दिदीहरू हामी श्रम गर्नका लागि हामी एकदम मजबुत भएर आउँदैछौँ है त। आउनुहोस् आउनुहोस् भन्दै हुनुहुन्थ्यो प्लिज।
हाम्रो दुमलिङ गाउँमा जुन पुलको काम गर्दैछौँ, त्यो काम गर्ने ठाउँमा चाहिँ डिसिप्लिनरी प्रब्लम भएको कारणले गर्दाखेरि हामीले मान्छेहरूलाई प्रब्लम भयो भने हामीले पठाइहाल्छौँ है।
जाने गएर उनीहरूको बाली नाली छ त्यहाँ, विशेष गरी गाउँ जस्तो लाग्यो होइन, गाउँबारीतिर कुदी हिँड्ने काम गर्नु हुँदैन। बाटो छ सानो, त्यो बाटो सानो बाटोमा हिँड्ने होला। त्यहाँको कल्चरलाई रेस्पेक्ट।
जय श्रमदान। बस्नु। अब नाम कसको छुटेको छ लु भन्नुहोस् तपाईँहरूको। नाम कसको छुटेको छ? होइन हौ, नगरौँ न साथीहरू, ल। अबको 2 मिनटमा ब्रिफिङ हुन्छ, गोपाल सरको हुन्छ, मेरो 2 मिनट छ। अध्यक्षज्यू हाम्रो सामान माननीय श्रमपिताको ब्रिफिङ पछि हामी बसेर मुभ गर्नेछौँ। हाम्रो सामान लागिसक्यो सबै, त्यसपछि हामी मुभ गरिहाल्छौँ। दाहिने बायाँ नजानु प्लिज है, दाहिने बायाँ नजानु है अहिले।
ल यति नै हो हामी अहिले।
ल सबै आउनुहोस् त यता, सबै आउनुहोस् त।
मिस्टेकहरू हुन्छ। अब साथीहरूले भनिसक्नुभयो होला, तपाईँहरू कहाँ कहाँबाट भेला हुनुभएको छ मलाई चाहिँ थाहा भएन। कोही अलि धरान बाहिरबाट पनि हरूमा होइन, बसमा जाने भनिसकेपछि अघि पछि दुईवटा, खोइ त दुइटै गाडी आयो, दुइटै गाडी आयो खोइ त। ओके, दुईवटा गाडीमा हामी जान्छौँ होला होइन। म चाहिँ जाँदिनँ, म चाहिँ काठमाडौँ जान्छु आज। भोलि हाम्रो त्यो बैठकहरू के केहरू छ त्यो छ कुरा। तपाईँहरूले त्यहाँ गएर काम गर्नुपर्छ। मैले भन्न पर्ने कुरा नै छ। त्यहाँ जाने गएर उनीहरूको बाली नाली छ त्यहाँ, विशेष गरी गाउँ जस्तो लाग्यो होइन, गाउँबारीतिर कुदी हिँड्ने काम गर्नु हुँदैन। बाटो छ सानो, त्यो बाटो सानो बाटोमा हिँड्ने होला। त्यहाँको कल्चरलाई रेस्पेक्ट गर्नुपर्छ होइन, त्यो छ। आवश्यकताभन्दा धेरै नबोल्नु, आवश्यकताभन्दा धेरै बोल्दै नबोल्नु, मिस्टेक धेरै हुन्छ। एकले अर्कालाई सम्मान गर्नुपर्छ जाँदाखेरि पनि होइन। सामानहरू नहराओस्, मोबाइलदेखि लिएर उहरू चोटपटक नलागोस् सबभन्दा पहिलो कुरा। सामान्य काम छ त्यहाँ, खास त्यस्तो ठुलो केही पनि छैन। त्यो काम तपाईँहरूले सबै मिलेर गर्नुहोला, त्यो भन्न चाहन्छु। जाँदाखेरि प्रत्येक गाडीमा हुन्छ होला एक एकजना लिडर चाहिँ होइन, त्यो लिडरलाई भन्नुपर्छ। मैले यति भन्न चाहेँ, अरू धेरै केही छैन मेरो। ओके, शुभ यात्राको कामना छ। त्यहाँ गएर थोरैमा पनि 10 देखि 15 दिन काम गरेर आउनु होला। जाँदाखेरि 4 दिन लाग्दो हो, आउँदाखेरि 4 दिन, त्यस्तो छ है। त्यो चिज छ, मैले त्यति भन्न चाहेँ। ल, केही प्रश्न छ भने उत्तर दिनु पर्यो। केही प्रश्न छ? छैन। ओके।
जोसै छैन त हाम्रो। जय श्रमदान। सम्पूर्णलाई फेरि पनि जय श्रम अभिवादन। म श्रम अगुवा प्रसाद राईको तर्फबाट म तपाईँलाई 5 मिनट सर्ट ब्रिफ गर्छु, यो इम्पोर्टेन्ट रहनेछ। तपाईँले दाहिने बायाँ कुरा नगरी राम्रो सुनिदिनु होला, किनभने टाढो बाटो छ, सेफ्टी सेक्युरिटी हामी धेरैजना जाँदैछौँ होइन। हामी जतिजना यहाँबाट हामी टोटल 60 जना छ र फेरि 13 जना सिन्धुलीबाट छ। हामी 73 जनाको यात्रामा छौँ र बिचमा थपिन्छ टोटल हामी 80 जनाको 80वटा सिट हो त्यो दुईवटा बसको। हामी उता बैतडीबाट र हामी कैलालीबाट पनि थपिन्छौँ, अनि बिचबाट अनि डडेलधुरा पनि 2 जना छ, सबै मैले लिस्ट छ। हामी दुई बसमा जम्मा 80 जना हामी यात्रा गर्दैछौँ। 4 दिनको यात्रा हुनेछ।
सुदूर पूर्वदेखि लिएर सुदूर पश्चिमसम्म हाम्रो महाश्रम अभियानको लागि हामी यात्रामा छौँ। तपाईँहरूलाई थाहा छ, यो एउटा ऐतिहासिक यात्रा भनौँ, ऐतिहासिक कामको लागि हामी जाँदैछौँ। तपाईँलाई के भन्छु भने ग्रुपमा हामी सबै एउटै हो। म बोलेँ भने तपाईँ बोलेको, तपाईँ बोलेको, म बोलेको भनेर सोच्नु होला। म प्रत्येक श्रम अभियान लिड गर्दै गर्दा कोखाको भिरमा पनि त्यही भन्थेँ, हामी एकजना बोल्यो भने सबै बोलेको सम्झेर हामीले सबैले सुनेर चाहिँ हामी ग्रुपमा हिँडौँ र अनेकतामा एकतामा हामी भिन्नुपर्छ भन्ने म तपाईँलाई सबैलाई अनुरोध गर्छु। र हामी अब यहाँबाट टक्कै अब 7:30 बज्न लाग्यो। अबको 15 मिनटमा हामी एउटा हिँड्छौँ बसमा चढेर। तपाईँहरूलाई मैले बस पनि छुट्याइदिइसकेको छु, तपाईँको बस 1 बस 2 छुट्याइसकेको छु होइन। यहाँबाट हामी अब दिनभरि, बिहानभरि, दिनभरि, रातभरि अब बसमा यात्रा गरेर भोलि हामी कैलाली जिल्लाको धनगढी अतरिया भन्ने ठाउँ पुग्छौँ। अतरिया ठाउँमा पुग्छौँ। हामी बाटोमा खाजा ब्रेक हुन्छ, खाना ब्रेक हुन्छ। बसहरू हामी दुईवटा बसमा अगाडि पछाडि ज्यादा हुँदैन, सँगसँगै हुन्छ। तपाईँहरूको झोला त्यहाँ राख्नुभएको होला, जो जो बसमा छ छुट्याएर आफ्नो सामान आफू साथमै राख्नु होला। हामी अनि भोलि 4 गते हामी 9 बजे हामी अतरिया धनगढी पुग्छौँ, कैलाली जिल्ला। एकछिन फोन आउनु गर्दैन। त्यसपछि त्यहाँबाट फेरि 9 बजेपछि 10, 11, 12, 1, 2, 3, 4 घन्टाको त्यहाँनिर हाम्रो अलिकति ब्रेक हुन्छ। त्यहाँ ब्रेक भएपछि फेरि कैलाली हाम्रो धनगढीबाट फेरि दुईवटा बस खलङ्गा जाने। खलङ्गा भनेको चाहिँ तपाईँ दार्चुला जिल्लाको चाहिँ सदरमुकाम, खलङ्गा जिल्ला चाहिँ सदरमुकाममा चाहिँ हामी खलङ्गा जाने नाइट बस, त्यो रुटमै चल्ने बसमा हामी 3 बजे चाहिँ नाइट बस चढ्छौँ। त्यो रिजर्भ होइन। यो चाहिँ यहाँदेखि उतै यो गाडी दुईवटा बस पनि हामी काँक्रेभित्र धनगढी कुद्ने, महेन्द्रनगर कुद्ने गाडी त्यही रुटको गाडी हो। हामी वान वेको मात्रै हामीले रिजर्भ गरेर जाँदैछौँ। र हामीले धनगढीबाट चाहिँ खलङ्गा दुईवटा बसमा फेरि नाइट बस चढ्नेछौँ। काहीँ पनि त्यहाँ झरेपछि हामी लथालिङ्गै नहुनु होला। सर र एक ठाउँमा हामीले रुट डिसिप्लिन राख्नुपर्नेछ, किनभने कराइराख्नु न अलिकति ढिलो हुन्छ। हामी त्यहाँदेखि हामी खलङ्गा 5 गते हामी त्यस्तै 11, 10, 9, 10 बजी पुग्छौँ बिहान। दार्चुला खलङ्गा पुगेपछि त्यहाँ पुगेपछि फेरि हामी खाजा खाना खाएपछि फेरि त्यहाँबाट हाम्रो प्लानिङ छ। सबैले नागरिकता बोक्नुभयो छैन भने अहिले पनि तपाईँहरूले आफ्नो घरबाट फोटो खिचेर मगाउनु है, नागरिकतै चाहिन्छ। फेरि पनि भन्दैछु तपाईँहरूलाई, मिडिया साथीहरू पनि हुनुहुन्छ, अहिले पनि तपाईँहरूले नागरिकता बोक्नु होला। नागरिकता छैन भने फोटो माग्नु, ओरिजिनल माग्नु होला। त्यहाँ खलङ्गा पुगेपछि हामी 5 गते खलङ्गाबाट फेरि हामी त्यहाँ प्लानिङ गर्नेछौँ पारी धारचुला, इन्डियाको त्यो धारचुला जिल्ला उतापट्टि, यता दार्चुला छ। हामी त्यहाँनिर नेपाल र इन्डियाको पुल तरेर पारी जान्छौँ। पारी 10-10 जना 5-5 जना ग्रुप गरेर हामी जान्छौँ। त्यहाँ चाहिँ ठुलो गाडी पाउँदैन, सानो गाडी पाउँछ। सुन्नु न साथी, एकछिन नबोल्नु न पर साथी, एकछिन न साथीहरू, एकछिन एकछिन साथी, एकछिन। अनि त्यहाँदेखि त्यहाँबाट चाहिँ फेरि हामी सर शङ्खसभाको साथीहरू एकछिन न, शङ्खसभा साथीहरू सुन्नु न एकछिन। खलङ्गाबाट चाहिँ फेरि हामी पारी तरेपछि 9-9 जना 10 जना ग्रुपमा फेरि सानो गाडीमा हामी फेरि इन्डियाको बाटो हुँदै हामी यो गस्कु भन्ने ठाउँ पुग्छौँ। त्यहाँबाट 2 घन्टाको गाडीको यात्रा तरेपछि गस्कु भन्ने गाउँ पुग्छौँ इन्डियापट्टिको। त्यसको ठिक वारिपट्टि हाम्रो नेपालको फेरि मालगाउँ भन्ने छ। मालगाउँ हामी पुल तर्छौँ। त्यहाँनिर नेपाल र इन्डियाको पुल छ, त्यो पुल तरेर फेरि नेपालको यता मालगाउँमा तर्छौँ। सबले थाहा हुनुपर्छ त्यो, किनभने तपाईँले कहाँ कसरी जाने भनेर थाहा भयो मात्रै हुन्छ, नभए कता जाने के जाने त्यहाँनिर सबैलाई भनिराख्नु सकिँदैन। त्यहाँनिर मालगाउँ तरेपछि हामी त्यहाँबाट त्यो हामीले गस्कु भन्ने गाउँबाट हामी हिँड्नु सुरु हुन्छ। फेरि पुल तरेर फेरि नेपाल छिरेर फेरि हामी भिरको बाटो छ, भिरमा मान्छे हिँड्ने बाटो छ, डराउनु पर्दैन। त्यहाँ हामी छिटो पुग्नुपर्छ। त्यो मालगाउँ भन्ने ठाउँमा चाहिँ हामी 5 गते चाहिँ बेलुका दिउँसो छिटो पुग्नुपर्छ। हामी बाटोमा एक आपसमा छिटो आउन, छिटो गाडी चढन, यता आउनुहोस् न भन्नु थाल्यो भने हामी ढिलो भइन्छ कि, धेरैजना छौँ नि त होइन, अब 80-90 जना त ढिलो हुन्छ। त्यो भएर चाहिँ त्यो हामी चाहिँ गस्कु भन्ने गाउँ, इन्डियाको गाउँमा चाहिँ पुलमा चाहिँ छिटो पुग्नुपर्नेछ। हामीले 2-3 बजे पुगेन भने फेरि त्यो यता मालगाउँतिर फेरि भिरको बाटै बाटो हुँदै हामी डुम्लिङ जानुलाई चाहिँ फेरि 3 देखि 4 घन्टा लाग्छ हिँड्नलाई। त्यही अनुसार तपाईँहरूको झोलाहरू पनि राम्रो सेट गर्नु होला होइन, के के छ तपाईँहरूको अलिक सामानहरू मिलाउनु होला। त्यो फेरि 3-4 घन्टा लाग्छ, डर तेर्सै तेर्सो पुरै तेर्सै तेर्सो हिँडेर फेरि हामी डुम्लिङ प्यास गाउँपालिकाको डुम्लिङ वडा नम्बर 2 डुम्लिङमा पुग्छौँ। लोवर डुम्लिङमा पुगेपछि फेरि त्यहाँबाट श्रमदाता बेस क्याम्प फेरि अप्पर दुमलिङमा फेरि जान्छौँ। त्यहाँदेखि 45 मिनट फेरि अलिक उकालो उकालो हिँड्नुपर्छ। त्यो हाम्रो श्रमदाता बेस क्याम्प पुगेपछि मात्रै हाम्रो यात्रा पुरा हुनेछ। त्यो बेस क्याम्पबाट पनि हामीले फेरि 15 मिनट, भोलिपल्टदेखि श्रमदान जाँदाखेरि 15 मिनटको बाटो जानुपर्छ। हाम्रो काम गर्ने चाहिँ खोला जो पुलको बेस बन्दैछ, गिटी कुट्दैछ, त्यहाँ ठाउँमा चाहिँ पुग्नेछौँ। यो चाहिँ तपाईँले सर्ट ब्रिफिङ हो। बाटोमा के कस्तो हुँदै जान्छ तपाईँहरूलाई म भन्दै जानेछु होइन। बाटोको रूपमा थाहा भइहाल्यो तपाईँहरूलाई। यहाँदेखि यो बसमा धनगढी अतरिया पुग्छौँ, अतरिया फेरि अर्को बस हामी दार्चुलाको खलङ्गाको दुईवटा बसमा फेरि चढेर हामी खलङ्गा पुग्छौँ। खलङ्गाबाट फेरि पारी दार्चुला तर्छौँ, दार्चुला तरेर फेरि सानो गाडी चढेर फेरि हामी इन्डियाको बोर्डर हुँदै 2 घन्टाको यात्रा तरेर गस्कु भन्ने गाउँ जान्छौँ। गस्कुबाट फेरि वारी मालगाउँ तर्छौँ, नेपाल तर्छौँ। नेपाल तरेपछि हामी पैदलै पैदल फेरि हामी दुमलिङको यात्रा तय गर्छौँ। त्यो छ। अनि अलिकति म सेफ्टी सेफ्टी बारेमा भन्छु। तपाईँहरू जो जो एक आपसमा नजिक हुन्छ, बडी केयरमा साथी छुट्यो कि कता छ भनेर एक आपसको चाहिँ तपाईँहरू टेक केयर गर्नु होला एक आपसमा। र त्यहाँ गएपछि तपाईँहरू त्यहाँ श्रमदाता क्याम्पमा पुगेपछि तपाईँहरू एकदमै हारो नगर्नु होला, किन अहिले नै ब्रिफिङ गर्छु। त्यहाँनिर ठाउँमा ब्रिफिङ गर्नुभन्दा पनि त्यो गाउँ हो, उहाँहरूको कस्तो छ होइन काम तरिका, उनीहरूलाई हामीले डिस्टर्ब गर्नु हुनु हुँदैन। बाटोमा पनि तपाईँ हामी पिसाब सु गर्न रोक्यो भने तपाईँहरू रोडको क्रस नगर्नु, बरु छोरा मान्छे चेलीबेटीलाई पहिला पठाइदिउँला, एकछिन हामी बसमा झरौँला। सुहायो भन्दैमा दाहिने बायाँ छिट्टो मलाई ज्यादा सुहायो भने त्यो अलिकति लाज मर्दो काम पनि नगर होइन, मिडियामा बोल्दैन होइन, त्यो वास्तविक कुरा हो। एकदम मुभ डिसिप्लिन हुनु पऱ्यो तपाईँ हाम्रो। अब ब्रेकलाई रोक्यो, गुरुरु कुद्यो, सबै एकपट्टि जाने, फेरि चेलीबेटी अप्ठ्यारो होला, छोरा मान्छेहरूलाई अप्ठ्यारो होला। त्यो भएर तपाईँले एकदमै समयसम्म यात्रा गर्नुपर्छ। र खाजा ब्रेकमा पनि तपाईँ हामी होइन गाह्रो गुरुङ नगर्ने। यस्तो होस् कि सुदूर पूर्वबाट चाहिँ पश्चिम श्रमदाताहरूको कति राम्रो अनुशासन पनि रहेछ भन्ने चाहिँ हाम्रो उताको साथी, उताको गाउँले, समाजले पनि देखोस्। र हामीले यहाँ मुभ भएको संसारले हामीलाई चाहिँ ट्र्याक गरिरहेको हुन्छ, कहाँ पुग्यो, कहाँ पुग्यो, कस्तो जाँदैछ भन्ने कुरा तपाईँहरूलाई निहालिरहेको हुन्छ। र तपाईँले मिडियाको बारेमा भन्छु तपाईँलाई, तपाईँ सामाजिक सञ्जाल मिडिया चलाउनुहुन्छ, त्यसमा के के लाउने के के नलाउने भन्ने कुरा तपाईँहरूले विचार गरेर लाउनु होला। गोपाल साहबले पनि त्यो कुरा के अहिले ब्रिफ गर्नुहुन्छ, किनभने कतिपय कुराहरू भन्नुपर्ने नदेखाउनु पर्ने कुरा हुन्छ, कति देखाउनु पर्ने हुन्छ होइन। त्यो भएर हामीले अलिकति सोसियल मिडियालाई पनि अलिकति कुन तरिका चलाउने भन्ने कुरा अलिकति ध्यान दिनु होला, त्यो पनि भन्छु। कस्तो चिजहरू कतिखेर भन्ने हो त्यो पनि तपाईँलाई भन्न चाहन्छु। र तपाईँले सोसियल मिडियामा यो अभियान भनेको एउटा सङ्गठनको मात्र होइन, एउटा व्यक्तिको मात्र होइन, एउटा संस्थाको मात्र होइन, सारा नेपालीले नेपालीलाई नै सहयोग गरेको त्यो हो। र तपाईँले कतिले सोच्छ होला यत्रो पूर्वबाट पश्चिमसम्म किन गएको, खर्च भएको भनेर कतिले तपाईँलाई सोधे पनि होला। आज मिडियामा पनि भन्छु, पहिला पनि भनेको छु, ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङको चाहिँ गाउँमा जहाँ पुल लाग्दैछ त्यो गाउँको चाहिँ मान्छेहरू अब वैशाख 12 गतेदेखि चाहिँ यार्सा गुम्बा खोज्नु 2 दिनको बाटो छोडेर 3 महिनाको लागि जान्छ। त्यहाँ मान्छे अब एक हप्ता चाहिँ कोही पनि हुँदैन। त्यो भएर चाहिँ हामीले नेपालभरिको श्रमदाता गरेर चाहिँ हामी श्रमदान गर्छौँ। कतिले भन्छ त्यहीँको गाउँलेलाई चाहिँ हामीले चाहिँ लाउँदा भइहाल्थ्यो त भन्ने हुन्छ, तर खास कारण चाहिँ त्यो छ, किन उहाँहरूको चाहिँ खेती, उहाँहरूको नोकरी, जब नै त्यो हो नि त, यार्सा गुम्बा खोज्नु जाने होइन। त्यो भएर चाहिँ अहिले हामीले सघाइराख्नुपर्छ, त्यहाँको लोकलले सघाइराख्नुपर्छ। अब एक हप्तापछि उहाँहरू फेरि आफ्नो काममा लाग्दैछ। त्यो भएर हामी यता पूर्व नेपालको सबै जिल्लाबाट गएर चाहिँ हामी त्यहाँनिर श्रमदानबाट हामीले त्यस्तो पुल निर्माण गर्दैछौँ। र यति छ। अब बाँकी कुरा गोपाल सरले भन्नुहुन्छ, हामी ढिलो पनि भइसक्यो। मैले भनिहालेँ, एक आपसमा राम्रो तरिकाले रेस्पेक्टको भावना हुनु पर्यो। तपाईँ हामी जस्तो गर्छौँ सबैजना त्यस्तै एउटा राम्रो तरिका आउनु पर्यो। आफ्नो हेल्थको केयर गर्नुपर्छ, एक आपसमा हेल्थको केयर गरौँला। साह्रो गाह्रो पऱ्यो भने हामी मेडिकल पनि हामी क्यारी गरेका छौँ, केही हुँदैन, डराउनु पर्दैन, खुसी मनले जोस जागरसँग जानुपर्छ। ठिक छ? हामी रेडी छौँ। जय माटो, जय हर्कबाद, जय।
कुराहरू छ, अलिक नजिक नजिक आइदिनुहोस् न, अलिक नजिक आउनुहोस् त। के भएर यो कराएको सुनिदिनुहोस् ल। हाम्रो सबैभन्दा पहिला कुरा चाहिँ हामीले हाम्रो दुमलिङ गाउँमा जुन पुलको काम गर्दैछौँ त्यो काम गर्ने ठाउँमा चाहिँ डिसिप्लिनरी प्रब्लम भएको कारणले गर्दाखेरि हामीले मान्छेहरूलाई प्रब्लम भयो भने हामीले पठाइहाल्छौँ है। त्यो चाहिँ तपाईँले एकदम याद गर्नु र पठाइरहेको पनि छौँ होइन, लेटेस्ट पनि पठाएको छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो कुरालाई एकदम ध्यान दिनु होला। अहिले तपाईँहरू गइसकेपछि तपाईँहरूको नाम डिटेलहरू हाम्रो उता गएर चाहिँ हाम्रो ऋतुवर्धन सरको टिमले हाम्रो धन 1MG sir हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूको नाम टिप्छ। जबसम्म नाम टिप्दैन तबसम्म तपाईँहरू त्यहाँ एन्ट्री भएको हुँदैन है, एन्ट्री भएको हुँदैन ल। त्यसले गर्दाखेरि तपाईँहरूले गएर हाम्रो धन 1M सरसँग गएर चाहिँ तपाईँले नाम टिपाउनु पर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँहरूको टी सर्टहरू यहाँ अहिले आए पनि तपाईँहरूसँग पठाउँदैन, हामी त्यहाँ फिल्टर गरेर पठाउनु पर्ने हुन्छ र त्यो हामी फिल्टर गरेर भोलि पर्सि पठाइहाल्छौँ त्यो, किनभने हाम्रो यहाँ प्रायः सामान गइरहेको छ, डेली गइरहेको छ, त्यो डेलिभरी नै हुन्छ त्यो पनि है। र अब आयो अर्को, धेरै कुराहरू कभर भइसकेको छ। त्यहाँ फिल्डमा गइसकेपछि मैले चाहिँ मेन फोकस गर्ने भनेको वान डोर पोलिसी र तपाईँको जिरो पोलिटिकल इन्भाइरोमेन्टमा काम गर्ने। जस्तै यहाँ कतिले हाम्रो पार्टीको टी सर्ट लाउनु भएको छ, कतिले ब्याजहरू लाउनु भएको छ। तपाईँहरू जाँदा प्रब्लम छैन, तपाईँले लाउनु छैन, तर जब हामी काम गर्ने ठाउँमा हुन्छ त्यहाँ चाहिँ हामी पोलिटिकल्ली चाहिँ एकदम न्युट्रल भएर चाहिँ काम गर्ने हो हामीले है। त्यसले गर्दा त्यो कुरामा एकदम ध्यान दिनुहोस्। अहिले त्यहाँ सानोतिनो पोलिटिकल इस्युहरू निक्लिरहेको छ, हाम्रो डिप्लोमेटिक रोल खेल्ने सरहरूले चाहिँ त्यो कुरालाई मिलाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति पोलिटिकल कुराहरू निक्लिने साथ हामीलाई एकदम गाह्रो हुन्छ होइन। त्यसले गर्दा त्यो कुरामा तपाईँहरू एकदम होसियार हुनुहोस्। विशेष गरी यहाँ हाम्रो अलिकति यो पोलिटिकल सेक्टरमा नलेज भएको मान्छेहरू छ भने हाम्रो प्रसादजीसँग सल्लाह गर्नुहोस्, अनि तपाईँहरूले पनि त्यो गाइड गर्दा चाहिँ हुन्छ है। के भएर कराएको? भन्दाखेरि हामी जिरो पोलिटिकल र वान डोर पोलिसी, जस्तो खानाको टाइमिङ यो जति जे छ वा जे छ त्यसमा फलो गर्नु होला। अनि त्यसमा चाहिँ तपाईँको अर्को समस्या आएको छ, हामी खानाहरूको टाइमिङ नमिलेर पनि धेरै कुराहरू समस्या आएको छ। यो यस्तो सानोतिनो कुराहरू चाहिँ तपाईँ फिल्डमा गएर चाहिँ नियम पालना गरिदिनु होला है। अनि लास्ट तपाईँहरू सबैलाई भेरी गुड लक। हामी चाहिँ यहाँ कन्ट्रोल अफिसबाट सबै तपाईँहरूको काम के भइरहेछ, कसो भइरहेको छ, डिसिप्लिन प्रब्लम भयो भने मान्छे कहिले पठाउने के पठाउने यहाँबाट तय भइरहेको हुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरू भोलि पर्सि अचानक तपाईँहरू केही समस्या भएर तपाईँहरूलाई चाहिँ पक्राउ पर्नुभयो अथवा चाहिँ तपाईँहरूलाई चाहिँ ल यस्तो यस्तो भयो भनेर पठाउनु पर्ने डिसिजन चाहिँ उताबाट पठाइदिनु कि के गरौँ भन्छ, अनि हामीले यहाँबाट डिसिजन गरेर पठाउँछौँ। किनभने त्यसले गर्दा हाम्रो प्रोजेक्टै फेल हुने डर भइसक्यो कि यहाँ घटना पनि भइरहेको छ है, त्यो छ। र सबैलाई भेरी भेरी गुड लक, राम्ररी जानुहोस्, काम गरेर आउनुहोस्, अनि हाम्रो यो मिसनलाई चाहिँ सबैले एकदम सक्सेसफुल बनाइदिनु हुन्छ भन्ने आशा छ है। धन्यवाद।
अहिले भने चाहिँ धरानबाट यो टिम हिँडिराख्नु भएको छ दार्चुलाको लागि।
अर्को होला।
ल दार्चुला टोली, ल दार्चुलाको लागि चाहिँ यसरी हिँडिसक्नु भएको छ। ल दार्चुला श्रमदानको लागि यो गाडी चाहिँ बढिसकेको छ र अर्को गाडीको प्रतीक्षामा।
ए हुन्छ, हामी हजुर, म झापा भद्रपुरबाट।
झापा भद्रपुरबाट हुनुहुन्छ दार्चुलाको लागि एकदमै।
हजुर, झापाबाट। दार्चुलाको लागि एकदम श्रमदान गर्नु एकदम, यो चाहिँ अब पहिल्यैदेखि एउटा भाकालै जस्तो भइसक्यो मेरो तपाईँको त्यहाँनिर श्रमदान गर्ने भनेर।
ए हजुर,
अब कम्तीमा पनि 15देखि 20 दिन चाहिँ बसेरै आउने श्रमदानको लागि।
ढुक्कले बसेर श्रम गर्ने।
ढुक्कले श्रम गर्ने, ढुक्कले बस्ने, श्रम गर्ने, अनि श्रम गरेर मजाले काम निकालेर मात्रै आउने हाम्रो चाहिँ योजना छ।
तपाईँ एक्लै जाँदै हुनुहुन्छ या 5जनाको टिम हुनुहुन्छ?
हजुर होइन, हामी चाहिँ 5जना छौँ भद्रपुरबाट चाहिँ, झापा भद्रपुरबाट चाहिँ।
शुभ यात्रा यहाँलाई।
धन्यवाद।
ल अहिले अर्को बसको पर्खाइमा हुनुहुन्छ र यसरी भाकलको रूपमा नै लिइसक्नु भएको छ दार्चुला झुलुङ्गे पुल निर्माणको लागि श्रमदानमा जानको लागि। यति धेरै मोरङ, झापा, सङ्खुवासभाबाट पनि सहभागी हुनुभएको छ।
इलामबाट पनि आउनु भएको छ दार्चुलामा।
इलाम सन्दकपुर 2बाट म अशोक सुपिता राई, श्रमदाताको रूपमा सबैभन्दा टाढाकै मै पर्न जान्छु।
तपाईँ हो सिङ्गल आउनु भयो हो?
होइन, लक्ष्मी दिदी र म दुईजना हामी छौँ।
के छ, दुईजना हुनुहुन्छ। के छ, पहिलो पटकै होला होइन?
पहिलोपटक हो। एकदमै एकदमै हामी चाहिँ यो अहिले जाँदै गएको टिम चाहिँ मजबुत भएर अब पूर्व तयारी भइरहेको छ यहाँ जानको लागि।
कस्तो भइरहेको छ, कस्तो?
अब हामी गएर चाहिँ त्यहाँनिर एकदमै श्रम गरेर हाम्रा माननीय हर्क सरले बनाउँदै गरेको पुलमा श्रम गरेर दार्चुलावासीलाई चाहिँ हामी त्यहाँनिर सहयोग गरिराख्नेछौँ र श्रम गरेर यो देशलाई चाहिँ हामी उठाउनुपर्छ र यो देशलाई बचाउने अभियानमा हाम्रा यो श्रमको अभियानबाट जारी राख्नुपर्छ भन्ने म त सम्पूर्ण श्रमदाता मित्रहरूलाई म आह्वान पनि गर्न चाहन्छु। र साथीहरूले चाहिँ श्रमदाता मित्रहरूले कसरी जाने, एउटा के गर्ने भन्ने खालको एउटा फर्मेट, एउटा सिस्टम पनि उहाँलाई जानकारी नभएको पनि उहाँले भन्दै हुनुहुन्थ्यो। साथीहरूले धेरै जाने हाम्रो सन्तपुर 2बाट थियो, तर उहाँहरूले एउटा फर्मेट, एउटा सिस्टम अलिकति जानकारी नभएको कारणले गर्दा पनि उहाँले जान सक्नु भएन। त्यही भइसकेपछि म चाहिँ नि जस्तो सुकै जे भए पनि जाने एउटा हिम्मत आँट साहस गरेर चाहिँ नि एक्लै म हिजो आएँ। मेरा चेली लक्ष्मी दिदी अलिक अगाडि बिहानै झर्नुभयो, म अलिक पछाडि झरेँ, तैपनि केही छैन। अझै म भन्छु हाम्रा यो श्रमदाता मित्रहरूलाई अब हामी अहिले जाँदैछौँ, अब नेक्स्ट लटमा तपाईँहरू पनि आएर जान सक्नुहुन्छ। तपाईँहरू अनि दार्चुलामा श्रम गरेर दार्चुलावासीलाई उद्धार गरिदिन पनि हार्दिक अनुरोध गर्छु श्रमदाता मित्रहरूलाई, किनभने उहाँहरूको समस्या धेरै जटिल छ। एउटा हाम्रा माननीय हर्क सरले एउटा भिडियो मार्फत भाइरल हुनुभएको बहिनीबाट स्टार्ट भएको हो। उहाँको त्यो भिडियो हेर्दाखेरि सबैको अनि आम नेपालीको चित्त दुख्ने खालको क्या, एकदम हाड टच हुने खालको त्यो भिडियो देख्दाखेरि चाहिँ नि त्यस्तो छ त्यहाँनिर। अनि त्यो ठाउँमा चाहिँ तपाईँ हामी मिलेर यहाँका पूर्वका सब सम्पूर्ण श्रमदाता मित्रहरू मिलेर सहयोग गर्नको निम्ति पनि हार्दिक अपिल गर्न चाहन्छु मित्रहरू भन्दै
र दार्चुला आउँदैछौँ।
दार्चुला एकदमै हामी जाँदैछौँ,
हजुर, दार्चुलावासीलाई दार्चुला आउँदैछौँ होइन त?
आउँदैछौँ। दार्चुलावासीलाई हामी भन्न चाहन्छौँ, हाम्रा कोषाध्यक्ष
समिता राई
समिता राई पनि हुनुहुन्छ त्यहाँ। अन्त चेली हाम्रा प्रिन्सा राईलाई हामी आउँदैछौँ दिदीहरू, हामी श्रम गर्नका लागि हामी एकदम मजबुत भएर आउँदैछौँ है त, आउनुहोस् आउनुहोस् भन्दै हुनुहुन्थ्यो प्रिन्सा सिसीले। म एक्लै कुर्दैछु गिटी भन्दा अब धेरै हामी यहाँनिर 52-53 जनाको उयो बाहुल्यतामा आउँदैछौँ हामी।
टिम।
अब तपाईँ नआत्तिनुहोस्, अझै पनि हामी अरूलाई पनि तान्ने प्रयास गर्छौँ भन्न चाहन्छु म।
हस्, धन्यवाद समय र जानकारीको लागि।
Thank you, thank you.
ल, गाडीको पर्खाइमा होइन? ल, श्रमदाताहरू चाहिँ यसरी जाँदै हुनुहुन्छ दार्चुला श्रमदानको लागि। कति समयको लागि हो?
हामी जानु 4 दिन, आउनु 4 दिन, अनि 12 दिन जस्तो काम गर्ने भनेर 20 दिनको लागि चाहिँ तयारीमा छौँ।
20 दिन। 20 दिनको लागि घरमा बिदा मागेर हिँड्ने हो।
त्यहाँदेखि अब
र एकदमै धरानमा श्रमदानमा खटिराख्नु भएको, श्रमदान गर्न नसक्ने त कुरै भएन, पुग्न चाहिँ कसरी पुगिन्छ होइन?
पुगिन्छ अब हिँडिसकेपछि काम गर्नु गएको होइन, काम गर्नुपर्छ, काम गरेर गिटी कुटेर आउने हो।
हजुर, काम गर्नु त सक्नुहुन्छ, पुग्न चाहिँ अलिकति होइन, बाटो कस्तो छ भन्ने हो, पुगिन्छ। ल, शुभ यात्रा, राम्रोसँग पुगेर श्रम गरेर आउनु होला है। दिदीबहिनीको टिम अलिक कम कमै हुनुहुन्छ होइन, तर पनि केही छैन, उहाँहरू यसरी आउँदै हुनुहुन्छ दार्चुला। धन्यवाद।